छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you. Good morning everyone. सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। विशेष गरी हाम्रो सन्तोष सर, उहाँले धेरै ठाउँमा यस्ता प्रतियोगिताहरू आयोजना गर्नुहुँदो रहेछ। अस्ति म युके गएको थिएँ, युकेमा पनि उहाँले यस्तै एउटा प्रतियोगिता गरिराख्नु भएको थियो है। उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु र यो इभेन्टलाई व्यवस्थापन गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण निकाय, सुरक्षा निकाय, सबैजना स्वास्थ्यसँग सम्बन्धित निकाय, सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सहभागीहरू, प्रतियोगीहरूलाई सुरक्षित तरिकाले यो दौडमा भाग लिनका लागि पनि हार्दिक सुझाव पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू सबैजना आज हाँसिराख्नु भएको छ। विशेष गरी यो अग्रपङ्क्तिमा मैले यङ्स्टर्सलाई देखिरहेको छु। तपाईँहरू भनेकै देशको फ्युचर हो है। म यो देश देश भनेर कुदिरहन्छु नि, थुप्रो देश देश भनेर थुप्रै गीत पनि गाउँछु। त्यो देश भनेको वास्तवमा के हो भन्दाखेरि त्यो देश भनेको तपाईँ हो है। I'm worried about your future है, I'm worried about you. त्यसले गर्दाखेरि कहिले पनि तपाईँ जस्ता युवा लागु औषधमा फस्नु हुँदैन, लागु औषधमा फस्नु हुँदैन, कुलतमा फस्नु हुँदैन, आपराधिक गतिविधिमा संलग्न बन्नु हुँदैन। तपाईँहरू भनेको यो देशको फ्युचर हो, हो कि होइन? त्यति भन्न।
बिस्तारै गरिदिनु होला।
9 फर्स्ट।
नेवा च्यारिटी धरान 10K run 2025 को यो व्हिलचेयरमा आफ्नो दौडमा सहभागी हुने प्रतिस्पर्धीहरूले
Vikas sir good morning. अघि आएको नि परबाट, अरे के रातभरिमा घट्नुभयो क्या?
आफ्नो दौड पुरा गर्दै हुनुहुन्छ।
गाला सानो सानो देख्छ आज पनि।
उहाँहरूको रुट चाहिँ थियो।
कतिजना हुनुहुन्छ ल? उहाँहरू चाहिँ जम्मा प्रतियोगी भाग लिनुहुने चाहिँ कति 20जना हुनुहुन्छ है उहाँहरू त। 20
र 1009 विष्णुकान्त चौधरीले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ।
1009 आयो हेरौँ। र अब चाहिँ बच्चाहरूको पालो, बच्चाहरू आइसकेको छ। हामी देख्न सक्छौँ फर्स्टमा कति नम्बरवाला हुनुहुन्छ। हामी तपाईँहरूलाई सकेसम्म देखाउन गरिरहेको छ।
र धरान 10K run under 12 तर्फ chest number 943।
ओ my God, 13 हो, 12। ओ my God, 943 first.
चाहिँ किन कमी भएको?
13औं संस्करणको नेवा च्यारिटी धरान 10K run 2025मा आजको यो भव्य कार्यक्रम धरान उपमहानगरपालिकाको यस पुतली लाइनमा सधैँ भइरहेको छ।
आए अब
र सम्पूर्ण महानुभावहरूलाई, हाम्रो रनरहरूलाई ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको गडगडाहट तालीले उहाँहरूलाई स्वागत गरिदिइरहनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। दौड पुरा गरेर
उहाँ चाहिँ मम्मी छोरा सँगसँगै आउनुभएको छ।
आजको यस कार्यक्रममा सहभागी हुनुभएर आफ्नो दौड पुरा गरिरहनु भएको छ। निकै नै जोसका साथ निरन्तर यहाँहरूलाई उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिइरहनु हुनका लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
आयो आयो,
र यो ठ्याक्कै आधा घन्टाको समय छ।
ओ my God, झर्नुहुन्छ है, नखेलौँ है
30 मिनटबाट 3 सेकेन्ड उतारो आइरहेको छ। 30औं मिनटको तयारी भइरहेको छ। चेस्ट नम्बर 8529 र उहाँले यो भएको छ।
झर्नुहुन्छ है। वाउ,
लगभग
अर्को पनि
30 मिनट 58 सेकेन्डमा पहिलो धावक चेस्ट नम्बर 8529ले पार गर्न सफल हुनुभएको छ भने हाम्रो दोस्रो धावक पनि
खतरा खतराहरू
धावकले 30 मिनट 58 सेकेन्डमा यो दूरी पार गर्नुभएको थियो भने तेस्रो रनर 8727 चेस्ट नम्बर उहाँले
8 फुट
32 मिनट 46 सेकेन्डमा यो 10 किलोमिटरको दौड पार गरिसक्नु भएको छ।
नेपाल आर्मी नै होला।
10K run 2025 को यो रन पुरा गर्दै चेस्ट नम्बर 8533 उहाँले 33 मिनट 48 सेकेन्डमा आफ्नो दौड पुरा गरिसक्नु भएको छ। ठ्याक्कै 35 मिनटमा आफ्नो यो दौड पुरा गर्नुभएको छ। 10 किलोमिटरको यात्रा उहाँले पुरा गरिसक्नु भएको छ। 11 उहाँले पनि 35 मिनट 27 सेकेन्डमा यस 13औं संस्करण 8900 चेस्ट नम्बर तालीका साथ स्वागत गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। अङ्कुश खड्का कहाँ हुनुहुन्छ तपाईँ कृपया यहाँ आइदिनु होला।
ए
पनि आजको यस 13औं संस्करणको धरान 10 किलोमिटर रन 2025 को यात्रा पुरा गरिसक्नु भएको छ
खै त लेडिज होला भनेर
र उहाँले आफ्नो रन 30 मिनट 44 सेकेन्डमा यो 10 किलोमिटर रन गरिसक्नु भएको छ।
केन्याकै है।
त्यसै गरी चेस्ट नम्बर 7661 महिलातर्फ 39 मिनट 30 सेकेन्डमा उहाँले आफ्नो दौड यहाँहरूले लगभग 42 मिनटको आसपासमा यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। यो दौडमा सहभागी हुनुहुन्छ। धरानको चोक सडक गल्लीमा उहाँहरू पनि उहाँहरूलाई पनि धरानको कतै न कतै दौडिरहेको यस धरान रनमा सहभागी भएको हामीले कतै न कतै देख्न पाइरहेको छौँ। अनि केही समय पछाडि हामी आफ्नै अगाडि पनि उहाँहरूले कति समय
ढाका टोपीमा सजेर आइन्।
यो 51 मिनटको पेरिफेरीमा हुनुहुन्छ यहाँहरूले।
ल
यो 13औं संस्करणको धरान रनको यो 10 किलोमिटरको यात्रा 21:61 उहाँ खाली खुट्टै दौडिएर यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ नेपालको झन्डासहित। 51 मिनट 44 सेकेन्डमा उहाँले यो दौड पुरा गरिरहनु भएको छ र उहाँको नाम हो रामप्रसाद पुरा।
ए खै
र निकै जोसका साथ त देख्न सकिरहेको छैनौँ, तर उहाँले पनि आफ्नो यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ।
आमा बाबा अँ रहेछ। ओ my God, ल आमामा खत्रै हो।
र धरानमै पनि विभिन्न उपनामहरूबाट पनि दौड प्रतियोगिताहरू सम्पन्न भइरहेको हामीले विभिन्न समयहरूमा देखिरहेको छौँ।
बाउ छोरा कुदे जस्तो छ।
गरेर।
ताली चाहिँ किन कमी भएको?
13औं संस्करणको नेवा च्यारिटी धरान 10K run 2025मा आजको यो भव्य कार्यक्रम धरान उपमहानगरपालिकाको यस पुतली लाइनमा सधैँ भइरहेको छ।
आए अब
र सम्पूर्ण महानुभावहरूलाई, हाम्रो रनरहरूलाई ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको गरगराहट तालीले उहाँहरूलाई स्वागत गरिदिइरहनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। दौड पुरा गरेर
उहाँ चाहिँ मम्मी छोरा सँगसँगै आउनुभएको छ।
आजको यस कार्यक्रममा सहभागी हुनुभएर आफ्नो दौड पुरा गरिरहनु भएको छ। निकै नै जोसका साथ निरन्तर यहाँहरूलाई उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिइरहनु हुनको लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
विकास सर गुड मर्निङ।
प्रतिस्पर्धीहरूले
अघि आएको नि परबाट।
आफ्नो दौड पुरा गर्दै हुनुहुन्छ
अनि के रातभरिमा घट्नुभयो क्या? गाला सानो सानो देख्छ आज पनि।
र तपाईँहरूले पनि यसो खुट्टातिर ख्याल गरिदिएर उहाँहरूलाई सचेत गराइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
मेरो राजु लामाको
यो दौडमा सहभागी हुनुहुन्छ। धरानको चोक सडक गल्लीमा उहाँहरू पनि उहाँहरूलाई पनि धरानको कतै न कतै दौडिरहेको यस धरान रनमा सहभागी भएको हामीले कतै न कतै देख्न पाइरहेको छौँ। अनि केही समय पछाडि हामी आफ्नै अगाडि पनि उहाँहरूले कति समय र यो ठ्याक्कै आधा घन्टाको समय छ।
आयो आयो। My God, झर्नुहुन्छ है, नखेल्नु है सर,
30 मिनटबाट 3 सेकेन्ड उकालो लागिरहेको छ। 30औं मिनटको तयारी भइरहेको छ। चेस्ट नम्बर 8529 र उहाँले यो
झर्नुहुन्छ है।
धावकले 30 मिनट 58 सेकेन्डमा यो दूरी पार गर्नुभएको थियो भने तेस्रो रनर 8727 चेस्ट नम्बर उहाँले
8 हजार।
32 मिनट 46 सेकेन्डमा यो 10 किलोमिटरको दौड पार गरिसक्नु भएको छ।
नेपाल आर्मी नै होला।
10K run 2025 को यो रन पुरा गर्दै चेस्ट नम्बर 8533 उहाँले 33 मिनट 48 सेकेन्डमा आफ्नो दौड पुरा गरिसक्नु भएको छ। ठ्याक्कै 35 मिनटमा आफ्नो यो दौड पुरा गर्नुभएको छ। 10 किलोमिटरको यात्रा उहाँले पुरा गरिसक्नु भएको छ। 11 उहाँले पनि 35 मिनट 27 सेकेन्डमा यस 13औं संस्करणको 8900 चेस्ट नम्बर तालीका साथ स्वागत गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। अङ्कुश खड्का कहाँ हुनुहुन्छ तपाईँ कृपया यहाँ आइदिनु होला। अनि आजको यस 13औं संस्करणको धरान 10 किलोमिटर रन 2025 को यात्रा पुरा गरिसक्नु भएको छ र उहाँले आफ्नो रन 30 मिनट 44 सेकेन्डमा यो 10 किलोमिटर रन गरिसक्नु भएको छ। त्यसै गरी चेस्ट नम्बर 7661 महिलातर्फ 39 मिनट 30 सेकेन्डमा उहाँले आफ्नो दौड पुरा गरिसक्नु भएको छ। धरान रनको यस 10 किलोमिटरको यात्रा 13औं संस्करणमा उहाँलाई पनि हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। राम्रो रनरहरूलाई ताली बजाएर स्वागत गरिदिरहनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। तेस्रो महिला प्रतिस्पर्धी हुनुहुन्छ, 40 मिनटमा उहाँले यो 10 किलोमिटरको दौड पुरा गरिसक्नु भएको छ।
ढल्नु आँटेको थियो हौ।
आफ्नो मम्मीलाई खोजिरहेको छ, उहाँले खोजिरहनु भएको छ, उहाँहरू पुगिरहनु भएको छ। यहाँहरूले लगभग 42 मिनटको आसपासमा यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। यो दौडमा सहभागी हुनुहुन्छ। धरानको चोक सडक गल्लीमा उहाँहरू पनि उहाँहरूलाई पनि धरानको कतै न कतै दौडिरहेको यस धरान रनमा सहभागी भएको हामीले कतै न कतै देख्न पाइरहेको छौँ। अनि केही समय पछाडि हामी आफ्नै अगाडि पनि उहाँहरूले कति समय
ढाका टोपीमा सजेर आइन्।
यो 51 मिनटको पेरिफेरीमा हुनुहुन्छ।
ल
यहाँहरूले यो 13औं संस्करणको धरान रनको यो 10 किलोमिटरको यात्रा 2161 उहाँ खाली खुट्टै दौडिएर यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ नेपालको झन्डासहित। 51 मिनट 44 सेकेन्डमा उहाँले यो दौड पुरा गरिरहनु भएको छ र उहाँको नाम हो रामप्रसाद पुन।
ए खै
र निकै जोसका साथ त देख्न सकिरहेको छैनौँ, तर उहाँले पनि आफ्नो यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ।
कुदे जस्तो छ।
किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ।
ए आइसक्नु भएछ।
आजको यस 13औं संस्करणको धरान 10K run 2025मा हामी उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। धरान रनको हरेक संस्करणमा उहाँलाई हामी त्यसै गरी हाफ म्याराथन गर्नुहुने चेस्ट नम्बर 777 करिना, उहाँले पनि आफ्नो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ। हाम्रो धावकहरूलाई कृपया जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। भएको छ, कृपया उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र धरान रनको 13औं संस्करणसम्म आइपुग्दाखेरि एकचोटि धरान रन समूहका अध्यक्ष रमु राईज्यूको लागि एकचोटि जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। निकाय हरूलाई पनि हामी धन्यवाद व्यक्त गर्दछौँ। पत्रकार मित्रहरू, यहाँलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। हामीले देखिरहेको छौँ
विवेक सर आइसक्नु भएछ।
उपमहानगरपालिका, त्यसै गरी हाम्रो
म्याक्स टिम त्यही त भने।
र त्यसै गरी हामीसँग धरान पालिकाका उपमेयर आइन्द्र विक्रम मेहताज्यूले पनि यो 10 किलोमिटरको यात्रा पुरा गरेर आइसक्नु भएको छ।
ल हाम्रो उपमेयरज्यू।
हामी उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
ओ my God,
यात्रा पार गरेर गइसक्नु भइसकेको छ। म यता थोरै भुलिँदा उहाँले यो 10 किलोमिटरको यात्रा क्रस गरेर जानुभयो। म क्षमा प्रार्थी छु। उहाँले यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ। कृपया यतिखेर 13औं नेवा च्यारिटी 13औं संस्करणको धरान 2025मा किलोमिटरको यात्रा पुरा गरेर राजु लामा, कृपया उहाँलाई जोरदार तालीका हार्दिक अनुरोध गर्दछु। तर मन बुढो भएन भनेर उहाँले टी सर्टको पछाडि लेखेको टी सर्ट लगाएर कुदिरहनु भएको थियो यो 10 किलोमिटरको यात्रा।
ओहो जाउँ। क्या हुआ? ओ my God, Raju लामालाई माया गर्नेहरू हामी देख्न सक्छौँ यहाँ एकदमै। आउने यता। ओ my God, अघि त यति धेरै देखेको थिएन त हौ। आम्मामा, अहिले त यहाँ त के हो, अघि त यति धेरै देखेको थिएन त आएको मान्छेहरू त। हामी अब कार्यक्रम स्थलतिर जाँदैछौँ। यति धेरै भिड। ओ my, हामी त छिर्नै गाह्रो गाह्रो भइरहेछ। तपाईँ डिस्टर्ब गर्दै हामी हिँडिरहेछौँ। जाउँ न यताबाट घुम्दै। नमस्कार। ओ मेरो दाइ, खुसी लाग्यो। पार गर्नुभयो?
कस्तो महसुस भयो त यति अब होइन है?
एकदम खुसी पनि लाग्यो होइन। धरान रनको लागि जे होस् मलाई साह्रै खुसी एनर्जेटिक भएर आज पार गरेँ 1 घन्टा 16 मिनटमा।
आहा भने हो, 1 घन्टा 16 मिनटमा 10 के लाउनु भयो, मान्छे दरै हो है।
भनेपछि गरेकै हो यतिको होइन।
सो हुनुपर्छ यतिको। हस्, धन्यवाद। र अब हामी र यहाँ चाहिँ हाम्रो महावीर पुनज्यूको पुस्तक पनि बिक्री भइरहेको छ, हामी देख्न सक्छौँ। अब हामी चाहिँ कार्यक्रम स्थलतिर जाँदैछौँ। ल, उहाँहरू गुरुवाला हुनुहुन्छ र अब चाहिँ हामी कार्यक्रम स्थलतिर र यहाँ चाहिँ हामी देख्न सक्छौँ।